मेरो छोरा बुहारी दुवै नाति पनि अमेरिकाको नागरिक भयो। अब भन्नुहोस्, हामी दुईको ग्रिन कार्ड कहिलेसम्म हुन्छ होला? म दुई पटकसम्म अमेरिका आइसकेको छु र अहिले नेपालमा छु भनेर शाक्यजीले एउटा जिज्ञासा राख्नुभएको रहेछ। यदि तपाईँको मनमा पनि यस्तै खालको जिज्ञासा छ, छोरा बुहारी अमेरिकामा छन् अथवा छोराछोरी अमेरिकामा छन्, उनीहरूले अमेरिकी नागरिकता लिइसके, अब हाम्रो ग्रिन कार्ड कहिले हुन्छ, कसरी हुन्छ भन्ने सोच्नु भएको छ भने चाहिँ यो भिडियो तपाईँको लागि काम लाग्न सक्छ। सक्दो सेयर गरिदिनु होला र हामीलाई फलो गर्नुभएको छैन भने the SDP जोनलाई फलो गर्न नबिर्सनु होला।
अमेरिकाबाट नेपाल पैसा पठाउन ट्याप ट्याप सेन्ड डाउनलोड गर्नुहोस् र एसडिपी प्रोमो कोड प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।
सबैभन्दा महत्त्वपूर्ण र बुझ्नुपर्ने कुरा चाहिँ जसले पनि अमेरिकाको सिटिजनसिप लिन्छ, अमेरिकाको नागरिक भइसकेपछि उसँग एउटा महत्त्वपूर्ण अधिकार हुन्छ। त्यो के भने उसले आफ्नो आमा बुवाको लागि ग्रिन कार्ड फाइल गर्न सक्छ। यदि ग्रिन कार्ड होल्डर मात्रै छ भनेदेखि त्यो अवस्थामा त्यो अधिकार हुँदैन, अर्थात् ग्रिन कार्ड होल्डरले आफ्नो प्यारेन्ट्सको लागि ग्रिन कार्ड फाइल गर्न सक्दैन। तर युएस सिटिजनसिप लिइसकेको मान्छेले चाहिँ आफ्नो आमा बुवाको लागि ग्रिन कार्ड फाइल गर्न मिल्छ। सो हाम्रो शाक्यजी को जुन अवस्था छ, त्यस्तै अवस्था जो जसलाई छ, त्यो अवस्थामा चाहिँ अब अमेरिकामा रहनुभएको छोरा अथवा छोरीले जो अमेरिकाको नागरिक भइसक्नु भएको छ, उहाँहरूले I-130 भन्ने एउटा फर्म त्यो फिल गर्न मिल्छ, त्यो फर्म फिल गर्नुपर्छ। त्यसको लागि पनि दुईवटा तरिका छ। एउटा चाहिँ अब तपाईँहरू नेपालमा हुनुहुन्छ, नेपालमै बसेर यहाँबाट छोराछोरीले जुन I-130 file गर्ने, त्यसपछि त्यो अप्रुभल हुन्छ, त्यसपछि नेसनल भिजा सेन्टरमा जान्छ, नेसनल भिजा सेन्टरले चाहिँ युएस एम्बेसी जुन नेपालमा छ त्यहाँ पठाउँछ र एम्बेसीले इन्टरभ्यूको लागि डेट दिन्छ, मेडिकल हुन्छ, अनि त्यसपछि त्यहाँ इन्टरभ्यू दिएर त्यसपछि तपाईँ अमेरिका आउन सक्नुहुन्छ। आउने बित्तिकै आएको केही समयमा नै ग्रिन कार्ड हातमा आउँछ। करिब करिब सामान्यतया 90 डेज भनिन्छ, तर 2-3 हप्ता 4 हप्तामा नै ग्रिन कार्ड आउँछ। एउटा चाहिँ यो भयो। यो गर्नलाई करिब 1.5देखि 2 वर्षको हाराहारीमा लाग्छ, तर एक्ज्याक्टली चाहिँ डकुमेन्टेसन कसरी गरिएको छ, कुन सर्भिस सेन्टरमा पुगेको छ, केसको स्ट्याटसहरू विविध कुराहरूले गर्दा असर पर्ने गर्छ है। अर्को उपाय भनेको चाहिँ जस्तो तपाईँले भन्नुभएको छ कि दुई पटकसम्म अमेरिका आइसकेको छु भनेर, यसको अर्थ तपाईँसँग अमेरिकाको भिजा छ। सो जोसँग अमेरिकाको भिजा छ उहाँहरू चाहिँ होइन यो प्रक्रिया 1.5-2 वर्ष लामो लाग्दो रहेछ, त्यतिन्जेल चाहिँ हामी अमेरिकामा नै बस्छौँ नि त भन्ने हो भने पनि अमेरिकामा आएर अमेरिकामा आएको सर्टेन समयपछि करिब 3 महिना जति 90 डेजपछि चाहिँ तपाईँको छोराछोरीले I-130 file गरिदिन सक्नुहुन्छ। त्यसपछि तपाईँको जब एप्लिकेसन फाइल भयो त्यसपछि तपाईँहरूको यहाँ 6 महिना बस्ने समय मात्रै भए पनि तपाईँ अलरेडी त्यो फाइल भएको कारणले गर्दा र I-485 file गरिसकेपछि एडजस्टमेन्ट अफ स्ट्याटसमा बसिसकेपछि तपाईँहरू आउट अफ स्ट्याटस हुनुहुन्न। त्यो कारणले गर्दा अमेरिकामै बसेर पनि त्यो फाइल गर्न सकिन्छ र करिब 1.5-2 वर्षको हाराहारीको समय लाग्छ र वान्स तपाईँको ग्रिन कार्ड आइसकेपछि अनि तपाईँ नेपाल जान पनि मिल्छ। अझै त्योभन्दा अझै चाँडै नेपाल जानुपर्ने अवस्था आयो भने तपाईँले ट्राभल डकुमेन्ट अप्लाई गर्न सक्नुहुन्छ, एडभान्स प्यारोल पनि भनिन्छ, त्यो ट्राभल डकुमेन्ट लिएर जान पनि सकिन्छ। अथवा तपाईँको इन्टरभ्यूहरू अथवा फिङ्गर प्रिन्ट्सहरूको काम सकिसकेपछि अब ग्रिन कार्ड मात्रै आउन बाँकी छ भने त्यो अवस्थामा पनि तपाईँ ट्राभल गर्न सक्नुहुन्छ र आउने बेलामा चाहिँ ग्रिन कार्ड आउन्जेलसम्म कुर्नुपर्छ। ग्रिन कार्ड आएपछि मात्रै तपाईँ अमेरिका आउन सक्नुहुन्छ। सो यो विभिन्न उपायहरू रहेका छन्, त्यो मध्येको नेपालमै बसेर फाइल गर्ने अथवा अमेरिकामा आएर फाइल गर्ने, के गर्ने त्यो चाहिँ अब आफ्नो छोरासँग अथवा छोरीसँग, आफ्नो जसले फाइल गर्ने हो उहाँहरूसँग सल्लाह गर्नुहोस्। कानुनी रूपमा यदि लयरहरू चाहिन्छ, एटोर्नीहरू चाहिन्छ भने, इमिग्रेसन कन्सल्टेन्टहरू चाहिन्छ भने उहाँहरूसँग सम्पर्क गर्नुहोस् र अगाडि बढ्नुहोस् है त। All the best.